नमस्कार, म सुनिता चौलागाई। हजुरहरूलाई शून्यथली पोडकास्टमा स्वागत छ। नपाउला माया सोचे जति त्यति न हो, होला पागल झैँ मेरो गति त्यति न हो, तिमीले छोड्दैमा म मरिहाल्ने होइन। नपाउला माया सोचे जति त्यति न हो, होला पागल झैँ मेरो गति त्यति न हो, तिमीले छोड्दैमा म मरिहाल्ने होइन, यो मुटु दुख्ला अलिकति त्यति न हो। यो मुक्तकबाटै हजुरहरूले थाहा पाइसक्नु भएको छ आज चाहिँ हाम्रो अतिथि को हुनुहुन्छ। आज चाहिँ हामीसँग हुनुहुन्छ रुकुम पश्चिमबाट मुक्तक लेखेर सबैको मन जित्न सफल मुक्तककार दिनेश आदिप। आज चाहिँ हामी उहाँसँग कुराकानी कम रचना धेरै सुन्ने प्रयास गर्नेछौँ र अनौपचारिक नै कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद हजुरलाई।
हजुरलाई शून्यथली पोडकास्टमा स्वागत छ।
धेरै धन्यवाद हजुरलाई।
मैले हजुरको रचना पहिल्यैदेखिबाट सुन्दै आएको, धेरै सुनेको र स्टेज प्रोग्रामहरूमा पनि प्रत्यक्ष सुन्न पाइरहेको पनि थिएँ।
हजुर,
एकदमै राम्रो लेख्नुहुन्छ, वाचन शैली पनि एकदमै मिठो लाग्छ। सुनिरहेको मान्छे झन् आज यसरी प्रत्यक्ष बसेर कुराकानी गर्न पाउँदा म एकदमै खुसी छु। र हजुरलाई कस्तो अनुभूति भइरहेछ अहिले?
हजुरले एकदमै मनपर्ने भन्नुभयो, यो मेरो लागि अहोभाग्य हो एउटा। अरू पनि मन पराइदिने एकदमै हुनुहुन्छ, उहाँहरूको साथ र सपोर्टले नै म यहाँसम्म पुगेको हुँ जस्तो लाग्छ।
अब सुरुमा चाहिँ हामी पृष्ठभूमितिरै जान्छौँ।
हजुर
प्राय दर्शकहरूलाई कस्तो हुन्छ भने कसरी लेख्न सुरु गरे होला, के होला, एउटा जिज्ञासा हुन्छ नि त।
हजुर।
त्यही भएर चाहिँ त्यही पृष्ठभूमितिरै जाउँ। हजुरको चाहिँ जुन साहित्यप्रतिको रुचि कहिलेबाट कसरी भयो सर?
9-10 पढ्दाखेरि हाम्रो हरेक शुक्रबार एकजना नेपाली सर हुनुहुन्थ्यो, उहाँले चाहिँ हरेक शुक्रबार कुनै सृजनात्मक कार्यक्रम अथवा हुन्छ नि साहित्य सम्बन्धी कुनै कार्यक्रमहरू गरिरहनुहुन्थ्यो, कविता, गजल, मुक्तक होइन। अनि त्यही क्रममा चाहिँ त्यहाँ जुन शुक्रबार कार्यक्रम हुन्थ्यो ती शुक्रबार शुक्रबार म सुन्थेँ। अनि त्यसपछि यो कसरी लेख्ने होला भन्ने कुरा इन्ट्रेस्ट जाग्थ्यो। र बच्चैदेखि मैले एउटा मुना बाल पत्रिका भन्ने हुन्थ्यो, त्यो चाहिँ बुवाले सधैँ किनेर ल्याइदिनुहुन्थ्यो, मासिक हरेक महिना महिनामा आउँथ्यो।
हजुर
अनि त्यो पढेर मलाई यो कसरी लेख्ने भन्ने इच्छा जाग्थ्यो। र बिस्तारै त्यो स्कुलको त्यो वातावरण र घरमा मैले पढिरहने त्यो मुना मासिक पत्रिकाको कारणपछि म प्रभावित हुँदै गएँ। अनि बिस्तारै बिस्तारै अब त्यो कुरालाई लेख्दै लेख्दै कन्टिन्यू गर्दै गर्दा जब मैले एसएलसी पास गरेँ त्यसपछि चाहिँ लगभग अनि बिस्तारै फेसबुक पनि राम्रोसँग चलाउन थालियो। अनि बहकिने मन भन्ने कार्यक्रम थियो पहिला, महावीर दाइले चलाउनुहुन्थ्यो।
हजुर।
बिस्तारै त्यो कार्यक्रम सुन्न थालियो। अनि त्यसपछि लेख्ने यात्रा पनि मैले त्यहाँबाट 9-10 पढ्दा नै सुरु गरिसकेको थिएँ। अनि त्यसपछि चाहिँ जे होस् पछिल्लो समय लेख्दै लेख्दै जाँदा यो भनौँ त्यही नै हो।
भनेपछि तपाईँको सुरुवात मुक्तकबाटै भयो, मुक्तकमै लेख्नुभयो पहिला?
हजुर हजुर, एकदम मेरो मुक्तकबाट नै सुरुवात हो।
त्यसो भयो भने मुक्तक सुनिहालौँ न त सुरुमा एउटा।
ओके। कहिले उकाली भएर कहिले ओह्राली भएर, पुरा पुरा भरिदिन्छु म तिमीलाई खाली भएर। कहिले उकाली भएर कहिले ओह्राली भएर, पुरा पुरा भरिदिन्छु म तिमीलाई खाली भएर। तिमी फुल बनेर मेरै वरिपरि बास्ना छर्नु सधैँ, तिमी फुल बनेर मेरै वरिपरि बास्ना छर्नु सधैँ, म जिन्दगीभर ख्याल राख्नेछु तिम्रो माली भएर। धन्यवाद।
अह, माली भएर।
हजुर,
कहाँबाट आउँछन् सर यस्तो शब्दहरू चाहिँ?
यो शब्दहरू त्यो कुनै जस्तो टपिक सोच्यो अथवा कुनै लाइन सोच्यो, माली भएर भन्ने वर्ड आयो भने आफ्नो दिमागमा आयो भने यसलाई कसरी लेख्न सकिन्छ भनेर बिस्तारै सोच्दै सोच्दै जाँदा आएको हो खासमा यो चाहिँ, त्यति नै भनौँ।
ए, हजुरले लेख्न चाहिँ रुकुम पश्चिम उतै हुँदाखेरिबाट चाहिँ सुरुवात गर्नुभएको थियो।
हजुर हजुर हजुर, रुकुम पश्चिम हुँदा पछि अब त्यसलाई ज्यादा कन्टिन्यू दिने काम चाहिँ मैले राप्ती प्राविधिक शिक्षालय दाङमा पढ्थेँ, म डिप्लोमा एग्रिकल्चर पढ्दै थिएँ। अनि त्यो बेलामा चाहिँ मैले ज्यादा मेहनत गरेको सायद मुक्तकमा लाइफ टाइम सबैभन्दा बढी बिताएको चाहिँ त्यो समयमा सायद।
अनि हाल बसाइ चाहिँ अहिले कता छ सर?
मेरो अहिले कपिलवस्तु।
कपिलवस्तु। अनि उता रुकुम पश्चिम र अहिले त्यता बस्दाखेरि उता हुँदा र यता हुँदामा लेखनमा चाहिँ के कस्तो प्रभाव भइरहेछ अहिले?
लेखनमा यस्तो छ, पछिल्लो समय केही हदसम्म कम नै भएको हो, किनकि अब एउटा जिम्मेवारी थपिसकेपछि अलिकति गाह्रो त हुन्छ नि, समय निकाल्न सकिँदैन। तर पनि लेख्ने कुरालाई सकेसम्म लेख्नपर्छ अथवा आफूलाई आयो अथवा फुर्यो भने चाहिँ लेख्नपर्छ भन्ने कुरालाई चाहिँ म ज्यादा ध्यान राख्छु।
अर्को मुक्तक नै सुनौ अब।
हस्। काँडै काँडाको छ मेरो मन, फुलले सजिएको छैन, यहाँ काँडाको नजिक पुग्ने को घोचिएको छैन।
अह।
काँडै काँडाको छ मेरो मन, फुलले सजिएको छैन, यहाँ काँडाको नजिक पुग्ने को घोचिएको छैन। मेरै कारण दुखी हुन्छौ भने त्यसमा मेरो के गल्ती, मेरै कारण दुखी हुन्छौ भने त्यसमा मेरो के गल्ती, मैले हरेकलाई खुसी बनाउने जिम्मा लिएको छैन।
आहा, कस्तो मिठो।
धन्यवाद।
यो मुक्तक लेख्न चाहिँ कतिको सहज हुन्छ सर? अब जस्तो कि मुक्तक लेख्दाखेरि त अब 4 लाइनमा भाव पुरै अटाउनु पर्ने हुन्छ नि त, अटाउन सकिन्छ कि कतिको गाह्रो सहज कस्तो हुने रहेछ लेख्दाखेरि?
यो कुरामा चाहिँ लेखिरहेको भएर मलाई अलिकति सहज नै लाग्छ होइन, तर कुनै कुनै विषयहरू यस्तो हुन्छन् कि जो आफूले वर्षौँदेखि लेख्न कोसिस गर्दा पनि सायद मैले लेख्न नसकेका हो कि अथवा अपुरो भएको हो कि भन्ने फिल भइरहेको हुन्छ।
हजुर।
कुनै कुनै मुक्तकहरू त्यो दुई लाइनमै समेटिएका छन् मेरा होइन, त्यो विषयहरू मैले आजसम्म पनि कोसिस गर्दा पनि लेख्न सकेको छैन।
हजुर।
गाह्रो त गाह्रो नै छ, अब धेरै कुराहरूलाई समेटेर एउटै चार लाइनमा लेख्नु पर्दा अलिक गाह्रो नै छ।
मुक्तक नै सुनौँ फेरि पनि।
खोजियो भने अहोरात्र म मात्रै हुन्छु, एक्लो गुरु एक्लो छात्र म मात्रै हुन्छु। खोजियो भने अहोरात्र म मात्रै हुन्छु, एक्लो गुरु एक्लो छात्र म मात्रै हुन्छु। स्वीकारे भने तिम्रा हरेक आरोपहरू, स्वीकारे भने तिम्रा हरेक आरोपहरू, सबैभन्दा खराब पात्र म मात्रै हुन्छु।
ओहो,
धन्यवाद।
कुन परिवेशमा लेख्नु भएको थियो यो मुक्तक चाहिँ ठ्याक्कै याद छ?
त्यस्तो पर्पोजमा भन्दा पनि यस्तो मैले देखेको घटना चाहिँ के हो भनेपछि अब कुनै साथी होइन, साथीभाइको प्रेमी प्रेमिकाले कहिलेकाहीँ मैले गल्ती नगर्दा पनि मलाई चाहिँ सबभन्दा खराब देखाइरहेको हुन्छ भन्ने कुरालाई मैले सुनेको भर मैले देखेको कुरा चाहिँ लेखेको हो। त्यो अब घटिरहेको घटना हो अथवा प्रेमीले प्रेमिकालाई लगाओस् अथवा प्रेमिकाले प्रेमीलाई लगाओस्, त्यो एउटै कुरा हो। त्यो कुराहरू देखिरहेको भएर कुनै कुनै बेलाको त्योहरूलाई चाहिँ लेखेको।
तपाईँलाई चाहिँ यो मुक्तक चाहिँ के हो जस्तो लाग्छ?
हजुर, मेरो विचारमा मुक्तक चाहिँ चार लाइनमा लेख्न सकिने कविताको एउटा लघुत्तम विधा हो, जुन चार लाइनमा चाहिँ हामीले कविताका ठुला ठुला अथवा आख्यानका ठुला विषयहरूलाई एउटै विषयमा समेटेर लेख्न सकिने हुन्छ र गागरमा सागर अटाउने विधा समेत भनेर चिनिन्छ। म त्यही नै भन्न चाहन्छु।
पक्कै पनि एउटा कथालाई नै 4 लाइनमा चाहिँ हामीले अटाउन सक्छौँ।
हजुर,
हुन्छ, मुक्तक नै सुनौँ। तपाईँको त मुक्तक नै जति सुनौँ सुनिरहँ जस्तो लाग्नेछ, मुक्तक नै सुनौँ।
हस्, म सुरु गर्छु। व्यवस्था घृणा पीडा नभनी प्रेम भएको थियो, मनमा आगो बल्थ्यो दनदनी प्रेम भएको थियो।
आह।
व्यवस्था पीडा घृणा नभनी प्रेम भएको थियो, मनमा आगो बल्थ्यो दनदनी प्रेम भएको थियो। बिछोड पछिको पहिलो भेटमा यति सोध्नु छ, बिछोड पछिको पहिलो भेटमा यति सोध्नु छ, अहो तिमी जस्तोसँग पनि प्रेम भएको थियो।
आह, कसलाई सोध्नु मन छ?
यो कुनै विषयसँग सम्बन्धित छैन।
तर कस्तो मिठो नि।
धन्यवाद।
अह, मिठो लाग्यो। हजुरको गाउँ होइन रुकुम पश्चिमतिर चाहिँ साहित्यिक कार्यक्रमहरू के कस्तो हुन्छ?
हजुर, रुकुम पश्चिममा त्यति धेरै साहित्यिक कार्यक्रम हुने थलो चाहिँ मानिँदैन होइन, तर पनि कहिलेकाहीँ राप्ती साहित्य परिषदले गर्नुहुन्छ कहिलेकाहीँ कार्यक्रम, लगभग वर्षमा दुई चारवटा बढीमा हुन्छ।
त्यो कारण चाहिँ के हो जस्तो लाग्छ? लेखकहरू नै कम हुनुहुन्छ कि साहित्यिक कार्यक्रम नै कम हुने भएर हो कि?
लेखकहरू कम भन्दा पनि हाम्रो समस्या भनेको एउटा जुन हाम्रो साहित्यलाई सम्हाल्ने संस्थाहरू हुनुहुन्छ उहाँहरू एक्टिभ नहुनु एउटा कारण हुनसक्छ र पछिल्लो समय जसले लेखिरहनु भएको छ नि एकदमै धेरै हुनुहुन्छ, युवा पुस्तामा पनि धेरै नै हुनुहुन्छ।
हजुर।
उहाँहरू चाहिँ त्यो साहित्यिक अब कार्यक्रम गर्नको लागि कुनै संस्थामा आबद्ध भएर अथवा एकजुट भएर लाग्नुपर्ने हो, तर उहाँहरू विभिन्न आफ्नो पेसाको कारण, शिक्षाको कारण होइन, विभिन्न ठाउँमा बसिरहनु भएको कारण अलि त्यो असम्भव भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
अब मुक्तक नै सुनौँ।
हुन्छ।
सुनौँ।
भन्नुपर्ने बाँकी कुरा एक एक भन्नै भुलेछु, दुखाउने कुरामा नलाउनु विवेक भन्नै भुलेछु।
भन्नुपर्ने बाँकी कुरा एक एक भन्नै भुलेछु, दुखाउने कुरामा नलाउनु विवेक भन्नै भुलेछु, सबथोक तिमीबाटै चाहिन्छ यो मैले भनेको थिएँ। सबथोक तिमीबाटै चाहिन्छ यो मैले भनेको थिएँ। व्यवस्था घृणा र धोका बाहेक भन्नै भुलेछु।
हजुरको त वाचन गर्दाखेरि यो ऊर्जा आउँछ नि, कसरी आउँछ कि वाचन गर्दाखेरि चाहिँ?
सायद हजुर
प्राय सबै भिडियोहरूमा देखिरहेको हुन्छ कि पहिलेदेखिबाट हामीले देखिरहेको हुन्छौँ, अनि कसरी चाहिँ ऊर्जा मिल्छ यसरी वाचन गर्न?
हजुर, सायद मैले जिन्दगीमा सबैभन्दा बढी आफूलाई इन्जोय गर्छु भने त्यो मुक्तक वाचनमै हो जस्तो लाग्छ मलाई।
पक्कै पनि त्यो ठ्याक्कै त्यस्तै लाग्छ कि सुन्दाखेरि पनि।
हजुर हजुर, एकदम। म चाहिँ मुक्तक वाचन गर्दा आफूलाई पुरै शून्य भएको महसुस गर्छु र मेरो लागि मुक्तक वाचन गर्नु एउटा मेडिटेसन जस्तै पनि हो। मेरो शरीरको सबैभन्दा बढी ऊर्जा यही समयमा मात्रै आउँछ, नत्र सायद बोल्दा भन्दा ज्यादा पावर चाहिँ मेरो मुक्तक वाचन गर्दा चाहिँ आउँछ।
हो, मैले ठ्याक्कै त्यही भन्न खोजेको पनि हो।
हजुर
अनि जुन अहिले काठमाडौँमा धेरै पनि अब कार्यक्रमहरूमा चाहिँ देखिरहेको थिएँ क्या हजुरलाई, स्टेज प्रोग्रामहरूमा।
हजुर हजुर।
आजभोलि चाहिँ साहित्यिक कार्यक्रमहरू त प्राय भइ नै रहन्छ जता पनि, उपस्थिति कस्तो रहन्छ हजुरको?
पछिल्लो समय मेरो आफ्नो व्यस्तता भनौँ होइन, आफ्नो जिम्मेवारीको कारणले गर्दाखेरि पछिल्लो समयमा म त्यति कार्यक्रमहरूमा हिँड्न पाएको छैन होइन। अब त्यो बाध्यता भनौँ, अवसरहरू आएका थिए तर पनि विशेष कारणवश मैले
हजुर।
त्यो अवसरहरूलाई आत्मसात गर्न सकिनँ, नत्र मन चाहिँ हुन्छ एकदमै भइरहोस् भन्ने चाहिँ मन हुन्छ।
हुन्छ, मुक्तक नै सुनौँ फेरि पनि।
हस्। हुँदा एकान्तमा ललाइ फकाई प्रेम नगरोस्, हरेक दिन हेरिरहने आदत लगाई प्रेम नगरोस्। हुँदा एकान्तमा ललाइ फकाई प्रेम नगरोस्, हरेक दिन हेरिरहने आदत लगाई प्रेम नगरोस्। तिमी फुल झैँ सजिएर ऐना हेर्दै बसेकी छेउ, तिमी फुल झैँ सजिएर ऐना हेर्दै बसेकी छेउ, डर लाग्छ ऐनाले पनि तिमीलाई प्रेम नगरोस्।
ओहो ओहो, गजबको यो पनि।
धन्यवाद।
मुक्तक लगभग कतिवटा जति लेख्नु भयो होला अहिलेसम्म अन्दाज गर्नुपर्दा चाहिँ?
अन्दाजको रूपमा गर्दा त 400-500 प्लस नै होला सायद।
ओहो, अनि सङ्ग्रहको बारेमा के सोच्नु भएको छ?
हजुर।
सङ्ग्रह निकाल्ने सोचिरहनु भएको छ कि?
मेरो एउटा सङ्ग्रह चाहिँ 2074 सालमै आइसकेको हो होइन।
ओ ए हजुर, सङ्ग्रहको नाम पनि भनिदिनुहोस् न।
अहिले चाहिँ सायद अब मेरो बेमौसमी मन 2074 सालमा सायद त्यो बेला चाहिँ अलि हतारमै निकालिएको थियो सायद होइन। अनि त्यसपछि अब चाहिँ सोचमा छु सायद छिटै आउँछ होला।
ओहो, अगाडिको सङ्ग्रह पनि हामीले पनि पढ्न पाऊँ।
हुन्छ मजाले,
मलाई त्यति धेरै जानकारी रहन्छ कि यो विषयमा पनि, हाम्रो हातमा पनि परोस्।
हुन्छ पाइहाल्छ नि।
अनि अब आउँदै गरेको सङ्ग्रहको लागि पनि फेरि पनि शुभकामना छ हजुरलाई।
धेरै धेरै धन्यवाद हजुर।
मुक्तक नै सुन्नतिर लागौँ।
हस्। यस्तो जोखिम मोले भने चरित्रमा दाग लाग्छ, मनको कुरा खोले भने चरित्रमा दाग लाग्छ।
अह
यस्तो जोखिम मोले भने चरित्रमा दाग लाग्छ, मनको कुरा खोले भने चरित्रमा दाग लाग्छ। सुन ए भमराहरू, म काँडालाई साँचो प्रेम गर्छु।
अह
सुन ए भमराहरू, म काँडालाई साँचो प्रेम गर्छु। मैले फुलको बारे बोलेँ भने चरित्रमा दाग लाग्छ। धन्यवाद,
अह, कस्तो मिठो, यो पनि मिठो।
धेरै धेरै धन्यवाद।
मुक्तक त सुन्दाखेरि सुनिरहँ जस्तो लाग्ने के,
हजुर, यो मेरो अहोभाग्य हो जस्तो लाग्छ यो चाहिँ।
जुन एउटा जिज्ञासा के हजुरको दिनेश आदिप नाम छ नि त, यो उपनाम प्राय धेरै लेखकहरू सर्जकहरूले चाहिँ राखिरहनु भएको हुन्छ, यसको पछाडि चाहिँ केही रहस्य छ कि?
हजुर हजुर
कसरी चाहिँ रोज्नुभयो? आफ्नो वास्तविक नाम त छँदै नै छ होइन, अनि उपनाम चाहिँ कसरी राख्नुभयो?
हजुर। मलाई चाहिँ म यत्तिकै एक दिन त्यो हिन्दी कमेडी सोहरू हेरिरहेको थिएँ होइन।
हजुर।
अनि त्यसो हेर्दै म कहिलेकाहीँ कमेन्ट पनि पढिरहेको हुन्छु होइन। त्यहाँ मैले एउटा नाम देखेँ आदिप भन्ने होइन।
हजुर।
अनि त्यसपछि मलाई यति धेरै मन पऱ्यो, मलाई थाहा छैन होइन। अनि त्यसपछि त्यो मन परिसकेपछि मैले चाहिँ त्यो बारेमा जान्न जिज्ञासा लाग्यो, यसको अर्थ के हुने रहेछ त। अनि त्यसपछि मैले गुगलमै गएर सर्च गरेँ, अनि यसको अर्थ हुने रहेछ एउटा चाहिँ इनोसेन्ट भन्ने हुने रहेछ होइन।
हजुर।
अनि त्यसपछि अर्को चाहिँ अर्काको मनको कुरा बुझ्ने हुने रहेछ, अनि इनोसेन्ट अथवा सेन्सिटिभ पनि हुने रहेछ।
मलाई चाहिँ यो सेन्सिटिभवाला जुन छ नि त्यो चाहिँ एकदम मन पर्यो।
हजुर।
अर्थ फरक दुईवटा तिनवटा अर्थ दिने रहेछ, सेन्सिटिभवाला अर्थ चाहिँ मलाई मन पर्यो। अनि त्यसपछि चाहिँ मैले त्यो नाम चुज गरेको त्यही नै।
धेरैजनालाई जिज्ञासा पनि हुनसक्छ, जिज्ञासा मेटिने भयो।
हजुर एकदम।
अब मुक्तक नै सुनौँ फेरि पनि।
हस्। ठुलै छन् मनमा पीडा सानातिना होइन, आँसु हो मलाई मन नपर्ने पसिना होइन। ठुलै छन् मनमा पीडा सानातिना होइन, आँसु हो मलाई मन नपर्ने पसिना होइन। मैले संसार जित्ने लक्ष्य बोकी हिँडेको छु, मैले संसार जित्ने लक्ष्य बोकी हिँडेको छु। लड्न सक्छु दुनियाँसँग तर तिमी बिना होइन।
ओहो, यो पनि गजबको।
धन्यवाद। धन्यवाद हजुरलाई।
यतिको शब्दहरू त कसरी चाहिँ फुरिरहन्छन् कि यस्तो
त्यो त मलाई पनि थाहा छैन, तर फुर्छन्। यस्तो हुन्छ, अब कुनै कुनै कुराहरू वास्तविक नै हुन सक्छन् होइन।
मुक्तक?
कुनै कुनै सिचुएसनमा आफूले घटेका घटनाहरूलाई पनि लेखिन्छ, कुनै कुनै सिचुएसनमा काल्पनिक पनि हुन्छन् त्यो।
हजुर, त्यो मुक्तक लेखिरहँदाखेरि कति बेला चाहिँ आफैलाई हुन्छ नि यो मुक्तक त ठिक लागेन भन्ने, यस्तो भएको छ कि नै आजसम्म?
हजुर, त्यो त धेरै पटक भएको छ
आफैलाई चित्त नबुझ्ने हुन्छ नि त।
एकदम। सायद मैले 100वटा मुक्तक लेख्दा 15-20मा हुन्छ नै, चित्त नबुझ्ने हुन्छन्। र म ती कुराहरूलाई चाहिँ रिराइट गर्छु, फेरि फेरि पनि परिमार्जन गर्दै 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 यो लाइनमा यो हटाउनु पर्ने, यो शब्द हटाउनु पर्ने भन्ने कुरालाई म त्यो ध्यान गर्दै पछि चाहिँ जबसम्म आफूलाई चित्त बुझ्दैन तबसम्म चाहिँ रिराइट गरिरहेको हुन्छु।
ओ पक्कै पनि फेरि मुक्तक नै सुन्नतिर लाग्यो।
हस्। देखाउँदा पनि हुँदै नभएको खोट पुगेको छैन, देखाउँदा पनि हुँदै नभएको खोट पुगेको छैन, मलाई नराम्रो बनाउने तिम्रो अठोट पुगेको छैन।
अह।
देखाउँदा पनि हुँदै नभएको खोट पुगेको छैन, मलाई नराम्रो बनाउने तिम्रो अठोट पुगेको छैन। तिखा तिखा वचन लगाई छिया छिया बनाइदेऊ, तिखा तिखा वचन लगाई छिया छिया बनाइदेऊ, मेरो मुटुलाई चाहिने जति चोट पुगेको छैन। धन्यवाद।
ओहो, कस्तो मिठो, यो पनि मिठो।
धन्यवाद।
यो जस्तो कि लेखकहरूको चाहिँ लेखन चरित्र चाहिँ अनि कोही चाहिँ खोला नाला अनि वन जङ्गल हिमालमा लेख्न रुचाउँछन्, अनि कोही चाहिँ शान्त ठाउँमा बसेर लेख्छन्, अनि फेरि कोही एकान्तमै बस्न रुचाउँछन्।
हजुर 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 हजुर।
अनि कस्तो हुन्छ भने लेख्नेहरू फरक फरक हुन्छ नि त, कोहीले कुन समयमा लेख्छ, कोहीले कुन समयमा लेख्छ। तपाईँ चाहिँ कुन समयमा बढी लेख्नुहुन्छ? परिस्थिति अनुसार लेख्नुहुन्छ कि वातावरण अनुसार लेख्नुहुन्छ कि घटनाक्रम हेरेर लेख्नुहुन्छ कि कुन समयमा चाहिँ बढी लेख्नुहुन्छ लेख्दाखेरि?
मेरो कुरामा चाहिँ सबैभन्दा बढी कि त म काम गरिरहेको बेला हो कि त म यात्रा गरिरहेको बेला हो।
हजुर। हजुर।
त्यो समयमा जस्तो मैले आफ्नै कोठामा बस्दाखेरि सामान्य कामहरू भाँडा धुने, कपडा धुने, त्यो गर्दा पनि मलाई चाहिँ बढी दिमागमा त्यो समयमा फुर्छ होइन। अर्को कुरा भनेको म कुनै गाडी अथवा आफ्नै बाइकमा हिँडिरहेको बेला पनि दिमागमा त्यो खेलिरहेको हुन्छ कि ध्यान अथवा त्यो बसमै भए पनि अथवा कुनै कुरामा भए पनि त्यो समयमा चाहिँ फुरिरहेको हुन्छ मलाई चाहिँ बढी।
हजुर। कतिपयको चाहिँ अब सहरभित्रै पनि भनौँ न कोलाहल हुन्छ नि त, आन्दोलनमै बसेर पनि लेखिरहेको हुन्छन् कि।
हजुर एकदम त्यो,
अनि प्रायले चाहिँ कस्तो भनिरहेको हुन्छ भनेदेखि लेख्ने मान्छेहरूले कतिपयले चाहिँ अब एकान्त पनि अलि रुचाउँछन् भन्ने पनि हुन्छ, त्यो चाहिँ आफआफ्नोमा भर पर्ने हुन्छ नि त।
हजुर एकदम त्यो व्यक्ति अनुसार फरक पर्ने कुरा हो।
त्यही भएर चाहिँ मैले हजुरलाई सोधिहालेको, त्यही भएर। हुन्छ, मुक्तक नै सुनाउँ न त फेरि।
हस्। रातो लाली हल्का मुस्कान अधरमा छ, रातो लाली हल्का मुस्कान अधरमा छ, त्यो कुन जादु हो जो तिम्रो नजरमा छ।
अह। अह।
रातो लाली हल्का मुस्कान अधरमा छ, त्यो कुन जादु हो जो तिम्रो नजरमा छ। यसरी सजिएर ऐना हेरेकी छेउ प्रिया, यसरी सजिएर ऐना हेरेकी छेउ प्रिया, अब ऐना पनि पागल हुने धरखरमा छ।
ओहो,
धन्यवाद।
यो पनि गजबकै हो।
हजुर, यो मैले ऐना सम्बन्धी दुईवटा सुनाएँ। यो चाहिँ प्रेमिकालाई बयान गर्न पर्यो भने एकैपटक लेखेको दुईवटा मुक्तक हो सायद।
अह। ओहो, वास्तविक नै हो कि?
हजुर, त्यो वास्तविक हुन पनि सक्छ, नहुन पनि सक्छ। हजुर
ठिक छ। प्राय तपाईँले लेख्दाखेरि चाहिँ आफ्नो भोगाइहरू बढी लेख्नुहुन्छ कि अनि जुन बाहिरी देखेर पनि लेख्छन् होइन?
हजुर हजुर।
तपाईँले बढी जसो चाहिँ कस्तो रचना लेख्नुहुन्छ? आफ्नै जीवनमा मेल खाने लेख्नुहुन्छ कि आफू भोगेको भोगाइ भनौँ न, कि बाहेक अरू पनि लेख्नुहुन्छ?
त्यो त मिक्स नै हुन्छ, कहिलेकाहीँ भोगाइ हुन्छ, कहिलेकाहीँ त्योभन्दा बाहिरको कुरा पनि हुन्छ। जस्तो मैले सबैभन्दा बढी लेख्ने भनेको प्रेम, आमा र समाज नै हो होइन। तर आज सामाजिक र आमाको मुक्तक मसँग त्यति छैनन्, किनकि मैले कलेक्ट गर्न भ्याइनँ होइन।
हजुर।
तर बढी विषय चाहिँ प्रेमकै लेखिन्छ, त्योमध्ये पनि अब कहिलेकाहीँ भोगेका कुराहरू हुन पनि सक्छन्।
हजुर।
कुनै बेला चाहिँ अब अरूको देखेर पनि लेख्न सकिन्छ अथवा कुनै काल्पनिक पनि हुनसक्छ।
पक्कै पनि सायदै प्रेमकैलाई पनि लिगौँ न होइन, त्यही लिँदाखेरि पनि धेरैले मन पराउनु भएको छ।
हजुर,
हुन त तपाईँको जुनसुकै रचना पनि मन पराउनु भएको छ, जुनसुकै भनौँ न, जुन भन्दा पनि भयो।
एकदम।
जुन सामाजिक सञ्जालमा सक्रिय नै हुनुहुन्छ तपाईँ, अनि अलि लोकप्रिय पनि हुनुहुन्छ, रचना अलि धेरैले मन पनि पराउनुहुन्छ।
हजुर, सायद
प्रतिक्रिया चाहिँ के कस्तो पाउनुहुन्छ? सकारात्मक प्रतिक्रिया पाउनुहुन्छ कि कसैले नकारात्मक पनि प्रतिक्रिया दिनुहुन्छ कि के कस्तो पाउनु भएको छ?
म्याक्सिमम् मैले सकारात्मक नै पाउँछु होइन, सकारात्मक नै पाउँछु। तर अब कहिलेकाहीँ त्यो नकारात्मक टिप्पणीहरू पनि आउँछन्। अब त्यो कुरालाई चाहिँ म इफ मैले सुधार्न पर्ने छ भने सुधार्छु, नत्र अब यत्तिकै हो, अब बिना कारण आइरहेछ भने म त्यो कुरालाई इग्नोर गरिदिन्छु।
अब मुक्तक नै सुनौँ।
हस्। सोच्दै नसोचेको तरिकाले घात भएको, भेटिनेहरूको जिन्दगीमा वज्रपात भएको।
अह।
सोच्दै नसोचेको तरिकाले घात भएको, भेटिनेहरूको जिन्दगीमा वज्रपात भएको, तिमी भन्ने शब्दलाई परिभाषित गर्न हो, तिमी भन्ने शब्दलाई परिभाषित गर्न हो, धोकेबाज भन्ने शब्दको सुरुवात भएको।
ओहो, यो पनि गजबको।
धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
यो सामाजिक सञ्जालमा अहिले त अब टिकटक, फेसबुक होइन धेरै चलाउनुहुन्छ धेरैजनाले।
हजुर हजुर
अनि जुन लेखन छ नि हाम्रो साहित्य लेखन, यसलाई चाहिँ जुन सामाजिक सञ्जालले चाहिँ केही फाइदा गरेको छ जस्तो लाग्छ कि बेफाइदा नै भएछ जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
हजुर, एकदम। पछिल्लो समय सामाजिक सञ्जाल जस्तो फेसबुक, टिकटकहरूको कुरा गर्दाखेरि जसले लेख्नमा रुचि राख्नुहुन्थ्यो उहाँहरू त केही मेरो साथीहरू त सेलिब्रेटी नै भइसक्नु भएको छ, उहाँहरूले आय आर्जनको बाटो नै बनाइसक्नु भएको छ।
हजुर।
त्यो एकदम राम्रो पक्ष हो होइन।
हजुर।
म चाहिँ म्याक्सिमम् अब कुनै कुनै कुराहरू नकारात्मक हुन्छन्, तर त्यो कुराहरूलाई स्वीकार्नुपर्छ भन्छु म चाहिँ। एकदम बाँकी कुरा फाइदा नै गरिरहेछ जस्तो लाग्छ।
पक्कै पनि।
कुनै नकारात्मक कुराहरू के भइदिन्छन् भने कहिलेकाहीँ कसैले चोरी गरिदिने होइन, अथवा कपी गरेर हालिदिने, त्यो कुराहरू चाहिँ अनुमति बिना हालिदिने, त्यो कुराहरू चाहिँ अलिकति नकारात्मक नत्र राम्रो छ।
हजुर हजुर। त्यो हुँदा चाहिँ सर्जकलाई अलिकति अन्याय नै हुन्छ।
हजुर, तर कस्तो भनेपछि एउटा कुरा कसैले आफ्नो अनुमति बिनै प्रचार गरिदिरहेछ भने त्यो नकारात्मक marketing, negative marketing is also marketing भन्छ नि, त्यही नै हो। फाइदा लेखकलाई नै हुन्छ जताबाट।
हो, तर सर्जकको नाम चाहिँ लेखिदिनु भयो भने अझ ठिक हो, नभयो भने त मन पऱ्यो भने नि सर्जकको नाम चाहिँ लेखिदिनुपर्छ जस्तो लाग्छ होइन?
हजुर, एकदम राम्रो, एकदम एकदम पर्छ, त्यो त जरुरी नै छ।
अब मुक्तक नै सुनौँ फेरि।
हस्। मन भएको छ चुलबुल, मन परेको छ, नगरिकन कुनै पनि भुल, मन परेको छ। मन भएको छ चुलबुल, मन परेको छ, नगरिकन कुनै पनि भुल, मन परेको छ। अब मनमा सजाउँ कि गमलामा रोपौँ, अब मनमा सजाउँ कि गमलामा रोपौँ, मलाई बगैँचाको एउटा फुल मन परेको छ।
अह। ओहो, मन परेको छ।
हजुर,
मलाई तपाईँको मुक्तकहरू पनि मन परेको छ।
अब
अब यो जुन मुक्तककै कुरा गर्दाखेरि पनि अनि जुन साहित्य नै भनौँ न, त्यसमा चाहिँ कस्तो भनाइ छ भने साहित्यले चाहिँ समाज परिवर्तन गर्न सक्छ भन्ने कुरा गर्छन् कि।
हजुर हजुर, एकदम
तपाईँलाई के लाग्छ, यो चाहिँ सकिन्छ जस्तो लाग्छ कि के लाग्छ?
सकिन्छ। एकदम सामाजिक विषयहरूमा मैले पनि लेखिरहेको हुन्छु होइन।
हजुर।
जस्तो कुनै समाजमा घट्ने घटनाहरूको विषयमा आवाज उठाउनु पर्दाखेरि होला, अथवा विभिन्न विषयहरू कुरीतिहरूको बारेमा त्यसरी लेख्दाखेरि चाहिँ हुन्छ नि, जस्तो कुनै राम्रो मान्छे अथवा राम्रो फलोवर्स भएको मान्छेले त्यो विषयमा लेखिदियो भने त्यो फ्यान बेसले चाहिँ त्यो कुरालाई स्वीकार्छ, यस्तो हुनु नपर्ने थिएन, यस्तो हुन पर्थ्यो।
हजुर। हो, हजुर।
त्यही भएर एकदमै साहित्यले एकदमै ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई समाज परिवर्तनमा चाहिँ।
पक्कै पनि। अनि जुन मुक्तक लेख्न चाहने, सिक्न चाहने जुन नयाँ पुस्ता भनौँ न अहिले लेख्दै गर्नुभएको, उहाँहरूलाई चाहिँ मुक्तक लेख्दा कसरी लेख्नुपर्छ भन्नु पऱ्यो भने हजुरले कसरी भन्नुहुन्छ?
हजुर हजुर। सबैभन्दा ठुलो कुरा त मेहनत हो र अर्को मुख्य कुरा भनेको अध्ययन हो।
हो, पक्कै पनि।
एकदम तपाईँलाई मुक्तक लेख्न मन छ भने सबैभन्दा जरुरी छ कि राम्रो लेखिरहने साथीको एकदमै पढ्नुहोस्।
हो।
जति अध्ययन गर्नुहुन्छ त्यति तपाईँलाई लेख्ने क्षमता बढ्छ र त्यसको साथसाथै प्र्याक्टिस पनि जरुरी छ मलाई जस्तो लाग्छ।
मुक्तक नै सुनौँ फेरि।
हस्। सकभर बटुलेर वरिपरिका मित्र रुन सुरु गर्छन्, छोए जस्तो गर्छन् मन मुटुभित्र रुन सुरु गर्छन्। सकभर बटुलेर वरिपरिका मित्र रुन सुरु गर्छन्, छोए जस्तो गर्छन् मन मुटुभित्र रुन सुरु गर्छन्। आमाको हात काटिँदा चोली फाड्दा नरुनीहरू, आमाको हात काटिँदा चोली फाड्दा नहुन्, आमाको हात काटिँदा चोली फाड्दा नरुनीहरू, देख्नै हुन्न प्रेम बिछोडको चलचित्र रुन सुरु गर्छ।
हुन्छ, अब अन्तिममा एउटा मुक्तक सुनौँ न त।
हुन्छ। तिम्रै कारण भएमा जात्रा भन्नै बाँकी थियो, बढाउ अझै घृणाको मात्रा भन्नै बाँकी थियो। तिम्रै कारण भएमा जात्रा भन्नै बाँकी थियो, बढाउ अझै घृणाको मात्रा भन्नै बाँकी थियो। कतिखेर यो अभागीलाई छोडिसकेकी रहेछौ, कतिखेर यो अभागीलाई छोडिसकेकी रहेछौ, मैले त तिमीलाई शोभायात्रा भन्नै बाँकी थियो।
ओहो। ओहो, शुभयात्रा भन्नै बाँकी थियो।
हजुर।
यो पनि मिठो। आज तपाईँको एकदमै मिठो मुक्तकहरू यसरी प्रत्यक्ष बसेर सुन्ने अवसर मिल्यो, हजुरलाई धन्यवाद। जाँदा जाँदै अन्तिममा हाम्रो शून्यथलीको लागि केही भन्न चाहनुहुन्छ भने र हेरिरहने दर्शकहरूको लागि केही भन्नु छ भने राखिदिनु होला।
एकदमै मेरो लागि यो एकदमै ठुलो कुरा हो। शून्यथलीमा म दोस्रो पटक होला सायद, पहिलो सिजनको पहिलो श्रृङ्खलामा सायद म आएको थिएँ, अनि यो चाहिँ दोस्रो पटक हो।
हजुर।
यो मेरो लागि अहोभाग्य हो एकदमै। हजुरलाई यसको निम्ति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र जसले अहिलेसम्म सुनेर साथ दिनुभयो उहाँहरूलाई विशेष धन्यवाद। हजुरहरूको यो माया, यो शुभेच्छा सधैँ रहिरहोस्। धन्यवाद,
यो समयको लागि होइन, फेरि पनि अन्तिममा चाहिँ विशेष आभार दिनेश आदिप सर, हजुरको लागि चाहिँ यो एनके स्टुडियोबाट चाहिँ एउटा सानो उपहार।
धेरै धेरै धन्यवाद। हजुर,
अझै धेरै लेख्दै जानु होला, हजुरको सङ्ग्रह छिटै पढ्न पाइयोस्। फेरि पनि शुभकामना छ।
हस्, धन्यवाद।
हाम्रो शून्यथली पोडकास्टले चाहिँ आज दिनेश आदिप सरको चाहिँ एकदमै उत्कृष्ट मुक्तकहरू चाहिँ सुन्ने अवसर पायो, जसले चाहिँ शून्यथलीको शोभा नै बढाएको छ। उहाँको रचनाहरू सुन्यौँ, रचनाभित्रै हरायौँ। यदि हजुरहरू पनि हेर्दै हुनुहुन्छ भने यो एपिसोड कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। सुधार्नुपर्ने केही कुराहरू छन् भने पनि कमेन्टमा लेखिदिनु होला। जे जस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी नयाँ एपिसोडमा चाहिँ हामी फेरि नयाँ सर्जकका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई यो एपिसोडलाई चाहिँ माया गरिदिनु होला। हस्त धन्यवाद, नमस्कार।